उहाँलाई चाहिँ को कोले चिन्नुहुन्छ, उहाँ चाहिँ पुरानो व्यापारी हो।
हजुर
पहिलेदेखि नै थोरै थोरै भए पनि चाउचाउ बिस्कुट बेच्नुहुन्थ्यो।
छाउनी के हो?
यही डिलो उहाँ जहिले बस्ने। उहाँ चाहिँ हाम्रो सानो निनी पर्नुहुन्छ। उहाँको निकनेम चाहिँ गोबारी हो। फेरि रियल नाम चाहिँ मलाई थाहा छैन।
यो चाहिँ किन ल्याएको मम्मी?
साग बेच्नु ल्याएको
कति एक मुठाको? कति? 20 रुपियाँ? तिमी व्यापारी हुन्छ। लु कति कति मुठा छ यहाँ?
छ नि
कति?
छ होला 10-12।
10-12 मुठा
बेसी छैन यता छु।
कति छ? ल म किन्ने। यो पनि हो? बाफरे, के हो यो चाहिँ?
भले
के के ल्याउनुहुन्छ है तपाईँ पनि?
यो त निलमाइलीको मेरो होइन,
थेट, यो चाहिँ किन लिएर आयो भने?
खानु नै।
अनि के गर्नुहुन्छ है? यो चाहिँ तपाईँको बाक्सिला, यो चाहिँ हाम्रो बजार है, बाक्सिला बजार। सूर्य यतातिर सर यता केरा फेरि यति भए पनि व्यापार छ। त्यो थोरै
सेरा सक्यो।
यतिमा बेच्नुहुन्छ यहीँ। यता छ फेरि छुट्टै।
मलाई चाहिँ
यो चाहिँ हाम्रो केपिलासगढी बाक्सिला बजार है। बाक्सिला बजारमा यस्तो हेर्नुहोस् है, अर्ग्यानिक अर्ग्यानिक चिजहरू यहाँ चाहिँ हाम्रोमा बेच्न ल्याउनुहुन्छ सबैले, आफ्नो गाउँ आफ्नो ठाउँबाट।
अर्ग्यानिक मुला हेर्नु है।
अर्ग्यानिक मुला। आलु कति हो केजीको?
आलु केजीको 60 रुपियाँ,
आलु केजीको 60 रुपियाँ?
केजीको 60 रुपियाँ अर्ग्यानिक आलु।
महँगो रहेछ त हौ। मुला
मुला 40 रुपियाँ केजी।
राम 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 राम, गाउँमा त ओहो।
14 लाखमा 14 पुऱ्याउँछु।
ल यता के हो यो? केरा यता हो, हामी त बजार डुल्दैछौँ हौ। अनि यो त लास्ट महँगो पो रहेछ त, के हो यो? होइन अर्को आलु कति रे, के र मुला? आमा
ऊ माथि पुगेछ नकर आलु आलु होइन 14,000।
अर्ग्यानिक भएर अब विषादी रहित हो। अब हेर्नुहोस् बाक्सी बजार यस्तो छ हजुर। टमाटर कति केजीको?
100 रुपियाँ केजी हजुर।
ओहो हो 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 हो, 100 रुपियाँ किलो टमाटर।
साउजी त आधी केजी रोक्नु त मेरो।
ल नमस्ते।
ए नमस्ते छैन, कतिखेर आयो बजार?
आराम हुन्छ। हामी त बिहानदेखि छौँ, यता आउँदै जाँदै गइरहेको छौँ।
ए
बिहान एकचोटि माछा किन्न आयौँ, माछा पायौँ पायौँ पायौँ, 1000 रुपियाँ किलो पायौँ।
माछा पायो त? ऊ आलु। ए 1000
1000 होइन, आधी किलो 1000 होला।
ला 2000 रुपियाँ।
एक किलो थियो 1600, एक किलो पनि रहेनछ, 1600 पऱ्यो।
ए
लास्ट महँगो छ ल हजुर। यता हजुर यस्तो छ।
राम्रो भएको छैन त्यसलाई आऊ भने यसरी भनायो।
नमस्ते हजुर, सब्जी ल्याउनु भयो?
मलाई त त्यहाँदेखि त कोही नौ।
धुप, यो चाहिँ धुप, यो धुप होला। साउजी चाहिँ व्यापारी चाहिँ हुनुहुन्न, कता जानुभयो? यो खुकुरी के हो? यो खुकुरी यो कति हो खुकुरीको? यो चाहिँ गोर्खाली, यो चाहिँ गोर्खाली खुकुरी होला यो। जेठा ठिक छ? खुकुरी तपाईँको यो कति कति हो खुकुरीको?
हजुर, त्यसलाई 2000 छ।
सबैको
हजुर,
एउटाको 2000? के चिज हो? अलैँची गर्ने हो?
हो बाजे खाने हो।
ल ठिक छ, महँगो रहेछ। यो चाहिँ के हो? यो चिज के हो?
त्यो हाडजोरो भन्छ।
के जरा? हाट जोडा? के हो हाट जोडा भनेको? के हो यो?
यो हड्डी चर्किएको भाँचेको जोड्ने हजुर।
यो चाहिँ के हो?
यो भूतपत्र भन्छ, भूतपत्र।
के पत्र? यसले के काम गर्छ?
यसले भूत पिशाच हटाउने, अनि के अरे यसले जुक्काको औषधि पनि हुन्छ।
यसले चाहिँ ओ त्यस्तो है। यो चाहिँ यति सबै कति यतिको?
त्यसलाई त 300 जति पर्छ होला हौ।
ए महँगो रहेछ। यो चाहिँ
त्यो हड्डी भाँचेको चर्केको।
ए सिमरिक जस्तै हो।
हजुर।
ल ठिक छ।
त्यसलाई त्यसलाई 200।
त्यो धुप कति हो? ल अहिले आउँछु म। राम्रो छ। यता सुँगुरको पाठो हाम्रोतिर ठुलो सुँगुर सुँगुर काट्छ नि, यहाँ यस्तो हुन्छ हजुर, यसलाई पनि ठुलो बनाउने। यता छ त नर्मली छ है हजुर। यो हाम्रो के बजार हो। चटपटे होइन, कति कतिको आउँछ यो चाहिँ? 50 100। अहिले एकछिन म एक्लै छु, अब साथीहरू आउँछ खान। चटपटे यो चाहिँ यहाँ चटपटे छ बाक्सिलामा। यो चाहिँ चटपटे यहाँ पनि चटपटे व्यापार छ, यहाँ पनि चटपटे व्यापार छ। एन्ड अल्सो यहाँ फेरि छुट्टै छ। यता फेरि यो व्यापारी हो।
अहिले त मासु बेच्ने पनि कस्तो कस्तो आउनु थालेछ।
यता मासु
ओहो, बट्टामा बक्समा रे मासु राख्ने।
यो चाहिँ के चिज यो ड्रममा चाहिँ के पाउँछ?
सोधेको के हो रे, बक्समा मासु छ, के छ दाइ यसमा भनेर सोधेँ।
यसमा चाहिँ के पाउँछ हजुर?
मासु रे, टक्क बक्स, आइस बक्स हो क्या हो।
ए मासु हो, ब्रोइलर मासु। ओहो,
टक्क लगाएर अहिले त पुरै यसरी रहेछ। तर पहिले नै धेरै राम्रो थियो बजार, अहिले भन्दा त पहिले धेरै राम्रो थियो। यो चाहिँ हाम्रो केपिलासगढी बाक्सिला बजार हो। टक्क लगाएर यो पहिले चाहिँ हाम्रो यो पुरै बाँसको थियो, चित्राको छाना थियो पुरै।
पुरानो सुर्ती दाइ, यो दाइ चाहिँ धेरै पहिलेदेखि सुर्ती बेच्नुहुन्छ। दाइले चाहिँ सुर्ती व्यापारी दाइ।
यो चाहिँ हाम्रो केपिलासगढी बाक्सिला बजार यस्तो देखिन्छ है दृश्य। यहाँबाट हेर्दा चाहिँ टक्क लगाएर पहिले चाहिँ यहाँ चित्राको छाना भएको थियो, अहिले चाहिँ पुरै जस्ता छ। Thanks for watching.